यार पानीले भेट साथीहरू, अब कहाँ बस्ने अब। ओहो Camera, yes yes, wow, nice, wonderful.
कस्तो दामी भयो आमा।
अलिकति लग्जरी भइदिउँ भनेर नि।
यही होला लास्ट लग्जरी।
अब पाइँदैन भोलिदेखि।
Let's go, आगे बढो।
मलाई राई भाषा आउने भए यदि म बुढीलाई राई भाषा सिकाउँथेँ, बुढीलाई यदि तामाङ भाषा आउने भए तामाङ भाषा बुढीले मलाई पनि सिकाउँथ्यो होला। तर
यही हो लास्ट। नेपाल कोरिया विजडम भनेको चाहिँ के भयो साँच्चै?
ए यत्रो तल थिएन नि, पुग्नु पर्ने होइन। आमामामा, ल अब हामी लागेको हो है आजको। त्यसको बर्थडे त अस्ति भर्खर भएको नि 4 महिना अगाडि होइन हौ, छ्या त्यतिखेर त अर्को सबिनाको भएको हो त।
अरूमा अगाडि भात आउँछ पछि मासु आउँछ, तर यहाँ सुरुमा मासु आयो, भात आएको, भात अघि सकिसक्यो केटाहरूले।
ल ल। Hello everyone, welcome and welcome back to my channel Baris Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि होइन फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिक छ, हेर्नुभएको छैन भने चाहिँ गएर हेरेर आउनु होला। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु भने अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको भ्लग कस्तो हुनेछ भनेर। हो, आज हामी घर फर्किँदैछौँ। सो त्यही हो, अब यत्रो दिन घुम्यो होइन, कस्तो लागिरहेछ आनी बानी?
यस्तो लग्जरी लाइफ जित्दैछु अब।
अब के भयो, अब भोकमारी जिन्दगी सुरु भयो,
भोकमारी अब जिन्दगी, अब किचनमा पसिनै पसिना हुँदै भात खानुपर्छ, अब म्याट ओढेर सुत्नुपर्छ।
कस्तो दामी भइरहेको छ है, उठ खा बस,
अझ पैसा भगर्ने माछाहरू फेरि फाल्दैन कतै गएको
फेरि घुमिन्छ होइन। पुरन कस्तो भइरहेछ? दामी भइरहेछ?
दुःख लागिरहेछ।
किन?
अब भोकमारी जिन्दगी सुरु भयो नि त फेरि।
ल ठिक छ साथीहरू, अब लागेको भोकमारी जिन्दगी सुरु भयो अरे, आफ्नो जे छ त्यही फेरि सुरु भयो। ठिक छ, कहाँ सधैँभरि यस्तो खोजेर हुन्छ त, यस्तो खोज्नु त राम्रो होइन त। जिन्दगीमा दुःख र कष्ट भनेको जहिले पनि हुनुपर्छ। सो ल अब हामी लागिसक्यौँ, हेर त मजाले सबै हेर्नुपर्छ नि त।
के छ अरू?
अनि हामी चाहिँ टक्क यो रुममा बसेको फेरि 404 हिँड्दा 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 चार तला माथि हिँड्दा हिँड्दा आँडीबाँडीलाई फेरि सबै आउँछ नि अहिले त। आमा ढोका लक गर्नु होइन, देखा त ढोका लक गर्ने यसले गरेको होइन,
ए दाइ चाहिँ छिराएको छिराइ गर्दै ऊ यसरी छिरेको त कि
कसले छिराएको? अन्त जहिले त कुखुराको त उयो जस्तै सिक्रेको छ, उकाउने बानी होला। ल
अनि मैले के भनेको त, you have no sense भनेर भन्दै।
के ए अँ
ढोका ढक्का लगाउने हो त नि। त्यसले अन्त डिस्क्रिप्सन हेर्छ
ल साथीहरू, ए यत्रो तल थिएन नि, पुग्नु पर्ने होइन। आमामामा, ल अब हामी लागेको हो है। आजको भ्लग के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु होला, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला है। त्यही हो, ल ओके, ल लाग्यौँ है सर हामी। ल
एयरपोर्टसम्म छोडिदिनु ल मलाई, एयरपोर्टसम्म।
कहाँसम्म? एयरपोर्टसम्म छोड्नु? कहाँ जान आँटेको?
हजुर, म प्लेनमा जान्छु।
कहाँ जान आँटेको? ल आँडीबाँडी चाहिँ टक्क प्लेनमा जान आँटेको अरे, यसलाई एयरपोर्टसम्म छोडिदिने। हाम्रो पोका पनि बानी, तर साथीहरू यार यता चाहिँ नरम पर्छ भने हेऱ्यो नि यत्रो हो क्या। अब यहाँ बस्दाखेरि डाँडो घोचेको घोचे गर्छ म्याकुरी। ठिक छ, अब हामी तेल सेल हाल्नु पर्ने हुन्छ, त्यसपछि नन स्टप लाग्यो। 9 बजिसक्यो यार, 9 नै बज्छ ट्याक्कै। ल ओके साथीहरू, अब लागेको हामी सिटी म्याक्स होटेल। हामी पोखरा आउँदा बस्ने होटल चाहिँ यही हो जहिले पनि है। अब ल आँडीबाँडीहरूले केटाहरूले भने जस्तो अब हाम्रो एक दुई दिनको लग्जरी लाइफ सक्यो। अब त्यही कटेजमा फेरि मासुमा बाँध्दै भातमा बाँध्दै बस्नुपर्छ होइन। फेरि अब लागेको हामी चेनमा तेल हाल्नुपर्छ। अब टक्क चेनमा तेल सेल हाल्ने अनि ट्याङ्कीमा पनि तेल हाल्ने, त्यसपछि हामी जाने। ल साथीहरू, अब चाहिँ बाटोमा भेट्नुपर्छ। त्यस्तो नाइस कुरा नाइस ठाउँ नाइस शब्दहरू केही आयो भने तपाईँहरूसँग अवश्य पनि भेट भइहाल्छु है।
किनभने अब हिँडेको बाटो कति देखाइ नै राख्नु तपाईँहरूलाई। यस्तो जाँदाखेरि चाहिँ यो बाटो गएको साथीहरू, यहाँदेखि उकालो यता उता भनौँ न काठमाडौँदेखि आउने यता है, तपाईँहरूलाई ठाउँ ठाउँ देखाएको कतिलाई थाहा हुँदैन नि त कहाँबाट गएछ भन्दाखेरि। अहिले चाहिँ हामी बसेको ठाउँबाट फर्किँदैछौँ है। यो चारवटा देख्नै भएको होला, यहाँदेखि चाहिँ सिधै हो। ल ल ल ल ल ल ल ल। फेरि हिजो हामी आमा त्यहाँ बाराई मन्दिरकै के गएको थियौँ एकछिन, यसो नाउसाउ खेल्नु घुम्नु पनि। अनि त्यहाँदेखि आउँदाखेरि खाना त्यहीँ खाएको थियौँ होटलमा। पानी परेर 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 बस्दा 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 यस्तो झ्याउ भयो भने। ओके बाई बाई पोखरा, फेरि पनि आइन्छ, फेरि भेटौँला है। मेरो पोखराहरूको भ्युवर्सहरू सबैजनालाई बाई भन्न चाहन्छु म। के गर्ने त अब फर्किनै पर्छ, मान्छेको जिन्दगी के गर्ने हो, एक ठाउँ डुलेर मात्र हुँदैन होइन, अब एक दिन एक दिन घर फर्किनै पर्छ। त्यही भएर भन्छ छोरा मान्छे जति नै बाहिर किन नघुमोस्, बेलुका त घर आउनै पर्छ। अनि छोरी मान्छे चाहिँ के नआउनु घर? ए छोरी मान्छेलाई त बेलुका डुल्नु बन्दै गरिदिएको छ त है। छोरी मान्छे भएर बेलुका डुल्ने हो? हँ, छोरी मान्छे भएर बेलुका डुल्ने होइन, बेलुका 5 बजीसम्ममा घर आइपुगिहाल्ने। त्यसो गर्नु हुँदैन हो यत्तेरिका। राम्रो काममा हिँडेको छ भने हिँड्नुहोस् न, डुलोस् न, माया मोज गरोस् न। नराम्रो काममा हिँडेको छ भने चाहिँ ल त्यसलाई कारबाही गरेर हुन्छ कि कुटेर हुन्छ कि ऱ्याप हालेर हुन्छ कि जेल हालेर हुन्छ तहमाले भने। तर राम्रो काममा साथीको बर्थडे कता कतै गएको छ भने चाहिँ छोरी मान्छे हो त धेरै हिँड्नु हुँदैन भन्नेहरूलाई चाहिँ एकदम। छोराछोरी त अहिले त बराबरी छ नि त। फेरि कोही कोही त त्यही हो, मम्मी आज म साथीको बर्थडे छ है। को साथीको? त्यही हो पुनः अस्ति मसँग आएको थियो नि यहाँ, त्यसको बर्थडे त अस्ति भर्खर भएको नि 4 महिना अगाडि होइन हौ, छ्यातीदेखिर त अर्को सबिनाको भएको हो त। त्यसरी ढाँटेर गयो। अनि लास्टमा कोसँग भन्दाखेरि अनि बोयफ्रेन्डसँग पुरै घुम्दिएर हुन्छ, पुरै घुम्दिएर हुन्छ। अनि त्यस्तो गर्ने भएर चाहिँ उयो भएको हो। हुनु त फेरि त्यो बोय त्यो घुम्ने केटीलाई घुमाउने फेरि केटै हो क्या फेरि। अब कस्तो गीत हुन्छ त अब। ल ए धेरै बाटो कुरा नगरिकन लाग्दै होला। यो चाहिँ बस पार्क हो पोखराको है। यो ठाउँ मैले धेरै हेरेँ यसरी स्कुलको विद्यार्थीहरू होइन, यहाँ धेरै हेरेँ। यो बाटो यो जति छ नि हो, यो जति बाटोहरूमा मैले धेरै हेरेँ स्कुलको विद्यार्थी। तर यो बाटोमा अब यो क्रस गर्नु पऱ्यो नि त, स्कुलको विद्यार्थीहरू क्रस गर्नु पऱ्यो, मान्छेहरूको यसरी यसरी हिँड्नु भएको हुन्छ, क्रस गर्नु पऱ्यो नि। जेब्रा क्रसिङै छैन क्या यो बाटोमा, के बनाउनु बाँकी हो कि जेब्रा क्रसिङ चाहिँ बनाउनु पर्छ है, गिद्दी हुन्छ। एउटै छैन यार त्यहाँदेखि यहाँसम्म। तर नयाँ बाटो भएर हुनसक्छ यो, नयाँ हो नि त, भर्खर बनेको नि त, पहिला थिएन नि त यो। स्पेसल डेडिकेट यो this song my sweetheart lovely my little बुढी। हे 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 हो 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 हा मागेर मिल्ने भए म हो, तिम्रै लागि खुसी माग्थे, भाकेर मिल्ने भए म हो, सारा देवी देउता भाग्थे। हे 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 हो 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 हो। ल मैले गीत गाइसकेँ है, मैले गीत गाइसकेँ। गीत कस्तो लाग्यो साथीहरू कमेन्ट गरिदिनु होला, जे जस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। त्यही हो, अझ पनि जाँदैछौँ, केटाहरू अगाडि छ होइन, म पछाडि छु, घरि अगाडि घरि पछाडि होइन, त्यसो त हुनै पऱ्यो नि त। यो बाटो त साथीहरू अस्तिदेखि नै जाम भएको हो है, किनभने यो बाटो बनिँदैछ, सानो छ होइन, त्यही भएर यहाँ चाहिँ अस्तिदेखि नै जाम भएको। ए यस्तो अलिअलि जाम हुन्छ। यो बाटो कहिले बनिसक्छ नि, यहाँ हेर्नु न तल्लोपट्टि पुगेको छ नि यत्रो वाल उकेर हेर्नु, यहाँ हेर्नु न। अनि भा अनि गाह्रो हुँदैन त। हामी बुढाबुढी पनि हिँड्छौँ यसरी एक दिन, हामीलाई देखा होला होइन, मलाई देखाएको होला होइन, केही छैन, हामी पनि हिँड्छौँ।
मेरो बुढीलाई पनि बाइक कुदाउनु आउँछ, मलाई पनि कुदाउनु आउँछ, त्यही भएर चाहिँ यस्तो पाप भयो क्या। अब उहाँहरूलाई त बुढीलाई आउँदैन होला सायद, अनि त्यही भएर यसरी सँगै टाँसेर चप्केर हिँडिरहेको हुन्छ। आफ्नो त बुढालाई पनि आउँछ, बुढीलाई पनि कुदाउनु आउँछ, अनि समस्या त्यहाँ क्या, आफ्नो बाइकमा जाने कुरा हुन्छ माकुरी, अनि के गर्ने हो त, यसरी चप्केर हिँड्नु त उयो हो। त्यही हो, ठिकै छ बाइक हो त अब। ल साथीहरू 10:40 हो होइन, हामी चाहिँ अब खाना खानु पर्ने हुन्छ, किनभने यहाँदेखि उता चाहिँ अलिक होटेलहरू नपाएको अवस्था अस्तिको जस्तो हुन्छ, त्यही भएर चाहिँ यहीँ खाना खाएर खाने जाने हो, बरु ननस्टप जाने हो। कति बजिसक्यो यार, मुनि बस्ने कि माथि बस्ने हो? माथि बस्नु मलाई, यहाँ बस्नु पऱ्यो चिल भएर माकुरी यस्तो गर्मीमा।
कसरी चाहिँ निन्द्रा लाग्छ क्या, छक्क पर्छु क्या म।
अहिले एकछिन के हुन्छ नि झक्क भएर
अरूमा अगाडि भात आउँछ, पछि मासु आउँछ, तर यहाँ सुरुमा मासु आयो, भात आएको भात अघि सकिसक्यो केटाहरूले होइन, भात पनि आइपुग्यो।
भात पनि आयो।
ठिक छ ठिक छ ठिक छ, त्यतिकै हान्दा हुन्छ, हात के दुखिराख्नु एकचोटि।
कति साथ हुन्छ?
ओके ल ठिक छ, अब मजाले खाने, तर हात धुनु पऱ्यो नि त यार, यतिकै त क्या। हजुर खालास नआएको त्यहाँ फेरि यसले त खाइ पो हाल्छ त, खाना भइकन। सरापेर पो मारिदिन्छ। अब हात चाहिँ धुनु पऱ्यो। आँडीबाँडी जोस्, आँडीबाँडीले यो जति हामी राइडमा हिँड्यौँ नि, हात चाहिँ मजाले धोएको छ क्या अब घरको चाहिँ यो फेरि होइन, हो कि न? म त कहिल्यै हात धुँदैन थिएँ यार, कहिल्यै हात धुँदैन थिएँ साँच्चै।
अलिकति लग्जरी भइदिउँ भनेर नि।
यही होला लास्ट लग्जरी
अब पाइँदैन भोलिदेखि।
सोचै सोच।
अब यहाँ पनि 4-5 हाल्छ।
लास्टै यो भोलिदेखि देखिने होइन, यहाँ पनि लास्टै खाएर जाने मायाको। तातो तातो तातो
तामा रहेछ त।
यो हो
खानुहुन्छ?
दामी लाग्छ मलाई तामा त, एउटै मात्र रहेछ र त हो। तामा त म त कसम यस्तो मनपर्छ तामा च्याउ, कस्तो दामी हो आमा।
अलिक दर दर
एक प्लेटमा घिउ खानुहोस् न, हामीलाई पयो होला ल, ल हान्दा एक
भात
भयो दामी हान्छ, कस्तो अँधेरो आएको खान त्यही हो लास्ट। ठिक छ ठिक छ ठिक छ। यो चाहिँ साथीहरू दोस्रो लट हो है,
ए भाइले त भरिको हाल्दैछ, केही नबोलेको त।
यो दोस्रो लट हो। नबोल्नुको मतलब त थाहा छैन हामीलाई।
म यता हेर्दै थिएँ क्या।
किन हेरेको त अनि? सबै आरोस भन्दा सबै आरोस भन्दा
म यहाँ त म यहाँ त
बिचरा सानो भएर हो।
साथीहरू यही हो लास्ट।
कस्तो यहाँ गरम गरम रहेछ कि त्यही भएर क्या।
गर्मी भएर
लास्टै लास्टै हो, आजै हो, अहिले नै हो।
ठिक छ ल ओके साथीहरू, खाना साना खाइसकियो। अब यहाँदेखि हामी लागेको है। अब यहाँ खाना खायौँ, आनन्द ढुक्क भयो।
चटक चटक खायो, के चटक चटक भन्नु र माक्री त्यत्रो हानिएको छ। अब बाटोमा भेट्दै गर्नुपर्छ मुङलिनमा खाना खाइसकेपछि। ला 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 मुङलिन आइपुगिसकेको छौँ। मुङलिन चोक भनेर यही हो है। यहाँदेखि चाहिँ हामी राइट साइड लाग्नुपर्ने हुन्छ, यता काठमाडौँ हो, अब यता हाम्रो धरानै भनौँ न, अब अरू त के हानेर। के हो यो यत्रो भरतपुरमा, यो के हो, यो के को फ्याक्ट्री हो यो यत्रो रात? ए कोको कोलाको, कोको कोलाको फ्याक्ट्री भरतपुरमा रहेछ है। भरतपुरमा म भरत आइपुगेँ, भर्खर भरतपुर आइपुगेँ है, भरत आइपुगेँ। अब भरतपुरदेखि चितवन। यहाँको फेरि बाटो यस्तो यत्रो ठुलो छ, यत्रो सानो छ क्या यहाँ चाहिँ। यही ठाउँमा चाहिँ फेरि ज्यादा भिड हुन्छ। धन्न अहिले अफ टाइम भयो जस्तो लाग्यो मलाई, नत्र त फेरि ओभर भिड हुने ठाउँ नै फेरि यता। ल चितवन आइपुग्यो, चितवन साथीहरू, चितवन आइपुग्यो, Chitwan. Nice to meet Chitwan आइपुग्यो, चितवन। ल अब चाहिँ म त्यति साह्रो अस्ति जाँदा कस्तो चाहिँ भिडियो बनाउँदिनँ क्या, किनभने ठाउँ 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 यो ठाउँ पुगेँ, यो ठाउँ पुगेँ, यो ठाउँ पुगेँ भनेर देखाउनुको लागि मात्र, किनभने तपाईँहरूको ठाउँको बाटो हुँदै हिँडेको हो नि त म होइन, त्यही भएर आइपुगेँ है, छ्यास चितवन आइपुगेँ है भन्नुको लागि चाहिँ म तपाईँहरू सामु प्रस्तुत भएको हो है, त्यही हो। ल कस्तो गर्मी आमामामामा, चितवनमा कस्तो गर्मी ए, कसरी बस्छौ तिमीहरू माकुरी? हाम्रो धरानमा पनि यस्तै छ, इटरी विराटनगर पनि यस्तै छ, के हार्ने हो र, यता मात्र होइन। अब शीतल चिसो ठन्डा ठन्डा कुलकुल हुनुको लागि त हामी मुस्ताङै जानुपर्ने रहेछ कि त घान्द्रुकै जानुपर्ने रहेछ। यी अब यहाँ सुरु भइ त हाल्यो अब माकुरी, यहाँदेखि सुरु भएको होइन नि फेरि साथीहरू, पोखरादेखि सुरु भएको। अनि पोखरामा त ठिकै त्यस्तो पनि होइन, तर त्यहाँदेखि त यता बिच जति यता आयो, जति अगाडि बढ्यो, जति अगाडि बढ्यो त्यति up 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 म्याकुरी। एउटा ज्याकेट र एउटा सर्टमा मात्र अनि आएर गयो, अनि ज्याकेटको कामै भएन क्या। मुस्ताङ पुग्दा धरी, घान्द्रुक पुग्दा धरी, घान्द्रुक झन् जाडो रहेछ मुस्ताङभन्दा। सो ठिक छ, ठिक छ। आमामामा, कुन हो यो स्कुटी यार? अजुवा छ त यार स्कुटी त नि। अनि कुन हो, कुन हो, कुन हो? अनि यहाँ त स्कुल पनि रहेछ त हौ, नेपाल कोरियाको विजडम। के हो यो यार? नेपाल कोरिया विजडम भनेको चाहिँ के भयो साँच्चै? चितवनमा यो स्कुल पनि रहेछ, को को स्कुल पर्छ यो स्कुल? ल छ्यास हेरौँ त, यहाँ रहेछ यार, ए यहाँ रहेछ। हामी चाहिँ एकछिन यहाँ टक्क शीतल तापेको एकछिन बसेको, ए ओभर गर्मी छ, गाडी पनि हिट भइरहेछ नि त, अनि त्यही भएर हो है। गाडी बाडी सुतिरहेको छ, सोचिरहेको होला अब नाइस नाइस दिन लग्जरी लाइफ अब सक्यो, अब झन्ड हुन आँट्यो भनेर हो, पुरै टेन्सन लागिरहेको छ। ल धेर बस्दैनौँ हामी, एक ठाउँमा 5 मिनट 3 मिनट जस्तै बस्छौँ, पानी खान रोकेको, अब जान्छौँ। ल लास्टै गर्मी छ यार माकुरी यार, कस्तो यार। अब एकछिन बस्दै यसरी यसरी जाने हामी, लगभग आज 8 बजे पुगिन्छ जस्तो लागिरहेछ है। ल साथीहरू अहिले चाहिँ यो चौगडा भन्ने ठाउँमा आएछु म है। हाम्रो केटाहरूलाई पर्खिरहेको छु क्या म। हामी चाहिँ यता जानुपर्ने, मैले याद गरिसकेँ यो ठाउँ। पहिला म राइडमा जाँदा पनि फर्किँदाखेरि म यही बाटो फर्केको थिएँ होइन, अनि याद भइरहेको छ नि त। एकचोटि हिँडेपछि चाहिँ बाटो मलाई चाहिँ फेरि त्यो उयोहरू हेरेपछि ठाउँ भइहाल्छ, यो ठाउँ याद भइहाल्यो क्या। यहाँ दुईजना भाइहरूलाई मैले भेटेको थिएँ नि त। यस्तो गर्मी छ, यस्तो गर्मी छ होइन के अरे यो रोडमा नि 3टा अन्डा फुटाएर हाल्यो भने अहिलेको अहिले अम्लेट बनिन्छ मायाको रे। दुई तिनचोटि फाकफुक पल्टायो खाइदियो मायाको रे। यहाँ बिसाएको साथीहरू, किन बिसाएको भन्दाखेरि टक्क बरको रुख पनि रहेछ, अनि केटाहरूले पानी सानी कोकसोक ल्याएको छ नि त होइन, अनि यही खानु पऱ्यो नि त।
म उभिन त रोड, ल 10 मिनट उभिन्छस् 1000 रुपियाँ दिन्छु, खालि खुट्टै म उभिदिन्छु 10,000 दिन्छु।
को भने के हो?
के ओके हो नयाँ वर्ल्ड कप हो। ठिक छ, अलिकति आइज न, कस्तो हेर्छौँ देखिहाले। ओ तर उयो मह भेट्ने यस्तो देखिरहेको छ त हौ।
यो त उयो हो, हावाले पुरा धुलोहरू यस्तोमा पस्यो अनि अझ यसरी दल्यो, यसो यसो हुन्छ।
ल जमाई, ल लागौँ, लागेको हामी लागेको। अब
जस यो धेरै रहेछ यस्तो बस्ने ठाउँहरू, कस्तो दामी दामी क्या ठाउँ ठाउँमा क्या। यहाँ पनि छ यी, यहाँ मयुरको दामी लाग्यो क्या। ल बिचबिचमा भेट्नुपर्छ है। यो कुन ठाउँ ब्रदर्स चोकमा आइपुग्यौँ हामी है।
मेरा
ठाउँ चाहिँ कुन हो, के हो यो यार? यसो इन्डिकेटर बालेर यसो छस्स साइड लाउनु पर्ने छैन, सिधै कुदाएको छ कुदाएको छ यार। चार्जर स्कुटी हो कि यो, उयो के हो यो? ए स्कुटी अरे, चार्जर टेम्पो हो कि सफारी हो यो? साथीहरू पानी पर्छ यार, कस्तो हेर्नु न, पानीहरूले भेट्छ यार हामीलाई यार। कुन ठाउँ आइपुग्यो यो? ओहो, यो ठाउँ पनि थाहा भएन। तर माथि यो खै के भन्छ के भन्छ, तामाङको ज्वाइँ भएर पनि म्याकुरी न तामाङ भाषा आउँछ, न आफ्नो राई भाषा आउँछ, न यसको नाम थाहा छ। अब हेर्नु न यो के हो क्या, यो के पो भन्छ यसलाई त। मलाई माफ गर्नु, मलाई कतिजनाले ज्वाइँ भन्नुहुन्छ, मेरो के भन्छ जेठानीहरू, जेठानी दिदीहरू, अब आएन नाम के हार्ने हो त होइन, जेठानी जेठाजुहरू, बुढीको दाइलाई के भन्छ जेठानी जेठाजु त नि, माफ गरिदिनु होला है। अब के हार्ने हो त, अब आउँदैन त, सिक्नु नखोजेको होइन। अब मलाई राई भाषा आउने भए यदि म बुढीलाई राई भाषा सिकाउँथेँ, बुढीलाई यदि तामाङ भाषा आउने भए तामाङ भाषा बुढीले मलाई पनि सिकाउँथ्यो होला। तर बुढी नै अनपढ पऱ्यो क्या, माकुरी अनपढ क्या, पाकपुक क्या, केही नै नआउने क्या। त्यही भएर चाहिँ हामी अलिकति समस्यामा छौँ है। जे भए पनि छँदैछ, मनमा छँदैछ, आफ्नो आफन्त के हो आफ्नो के हो सबै थाहा भइहाल्छ होइन। त्यही हो। अहिले चाहिँ हामी जलजले भन्ने ठाउँमा आइपुग्यौँ। यता टिकटक बनाउने कार्यक्रम हुँदैछ। फोन आयो के हो? पानी पऱ्यो यार साथीहरू, भेट्टो पानीले भेट्टो, पानीले यहीँ नै चाहिँ भेट्नुपर्ने म्याकुरी।
अब पानी
हिजो पनि यहीँ भेटे जस्तो लाग्छ, समस्या भएर अब भेट्टो नि पानीले। अब रेनकोट नलगाइ भएन ला यार, पानीले भेट्यो साथीहरू। अब कहाँ बस्ने अब? ओहो, जति सक्दो हामी यहाँ एउटा कस्तो ठाउँ फेरि कस्तो ठाउँमा भेट्यो क्या पानीले पनि म्याकुरी। हेत्तेरिका यार, कस्तो ठाउँमा भेट्यो पानीले पनि यार। सरी, मेरो क्यामेरा चाहिँ भिजेका, सबै भिजेका, मेरो क्यामेरा चाहिँ सफा चटै भयो क्या मेरो क्यामेरा चाहिँ म्याकुरी। हेत्तेरिका यार, रुको ल, यहाँ एउटा खोज्नुपर्छ ठाउँ, यहाँ एउटा यहाँ बस्नुपर्छ यार। पानीले भेट्यो, सफा चटै बनायो, सफा चटै बनायो म्याकुरी। ए अलिकति यता छैन, ए तर ठुलो परेछ यार पानी, हेर्नु नि यार यहाँ, हो कि भन्नु त? कता चाहिँ बस्ने त? एउटा छेकिने ठाउँ छैन यार। के चाहिँ भयो यार, ओभर पानीले भेट्यो है, रेनकोट लगाइहाल्नुपर्छ केटा। पानीले भेट्यो म्याकुरी, ढुट्टै बनायो भेटेर म्या। ओहो,
अब रेनकोट सेनकोट लाउने, यत्रो पानी परिरहेको छ, त्यही भएर क्यामेरा समाएर गोजीमा। अब
ल साथीहरू, मैले फेरि क्यामेरा जोइन गरेँ किनभने पानी टक्क रोकियो, हल्का सिमसिम सिमसिम हो कि यस्तो छ, तर त यो चाहिँ रुखहरूको होला सायद यो चाहिँ होइन।
कस्तो यार,
हावाले पत्ता पनि टन्नै झारेछ यार, टन्नै झारेछ। कस्तो साथीहरू पानीले ओभर कुट्यो यार। धन्नै रेनकोटहरू चाहिँ थियो र बोक्नुपर्छ रेनकोट। अहिलेको अवस्थामा चाहिँ कतै हिँड्नु हुँदैछ भने रेनकोट एकदम अनिवार्य है हिँड्दाखेरि, किनभने एक ठाउँ न एक ठाउँ पानीले कुट्टी नै हाल्छ क्या। अनि तपाईँहरूको रेनकोट भएन भने त तपाईँहरू एक ठाउँ बस्नुपर्छ, अनि बसेपछि त टाइम त्यतिको वेस्ट हुन्छ, हो कि भन्नु न। अनि टाइम वेस्ट भएपछि के हुन्छ त, तपाईँहरू जति बेला ठाउँमा पुग्नुपर्ने त्यति बेला पुग्नुहुन्न। सो त्यही भएर चाहिँ है एकदम बोक्नुपर्ने आवश्यकता छ रेनकोट चाहिँ। रेनकोट बोक्नु पऱ्यो भने पानी पर्दै पर्दै पनि हामी हिँडेको क्या, त्यही भएर अघि मैले क्यामेरालाई चाहिँ लुकाएको क्या भरे हेर यही छ यार एउटा क्यामेरा भनेको एकरी बिग्रियो भन्दा समस्या हुन्छ, टेन्सन हुन्छ होइन, अनि मान्छेहरू हाँस्छ, बल्ल बल्ल बात के छ camera, yes yes wow nice wonderful भन्छ। कतिजना त ला ला बिचरा भाइरसको क्यामेरा बिग्रियो भन्छ होइन। अनि धेरै छ माया गर्नेहरू, भन्नाले माया गर्ने 100मा 99, हेट गर्ने 1% हुन्छ, केही फरक पर्दैन त्यसको हामीलाई होइन। सत्यले जित्छ नि त जहिले पनि, सत्यले, सत्यको जित हुन्छ नि त होइन। त्यही हो। ल लागेकै साथीहरू, भेट्नुपर्छ बाटोमा, अहिले बाटोमा यतै छु त कहाँले भेट्नु त होइन। गिद्दी भइहाल्यो नि साथीहरू यार, गिद्दी भइहाल्यो नि, फेरि यतातिर पानी पर्दो रहेछ यार। किरातेश्वर कस्तो यार, फेरि अब क्यामेरालाई फेरि लुकाउनु पर्ने बेला भयो है। हामी जुटपानी भन्ने ठाउँमा आइपुग्यौँ है। ल जुटपानी भन्ने ठाउँमा आइपुग्यौँ। पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो, रोज्यौ के रोजेनौ, रोज्यौ के रोजेनौ, हाम्रो बाउको हाम्रो छोराले माया जाल बुनेर। तपाईँले कतिजनाले याद गर्नुभएको छ होइन? रक्सी जतिजना मान्छेहरूले रक्सी खाने हुन्छ नि, रक्सी अलिक टाइपको हुन्छ नि, रक्सी खाने धेरै खाने, उनीहरूको र चाहिँ के साह्रो छिरेको यार। याद गर्नु, तपाईँहरूको पनि कोही रक्सी खाने हुनुहुन्छ होला होइन, अथवा गाउँ छिमेकमा कोही रक्सी खाने होला, र ओभरे क्या, र त आमामामामामामा ओभरे क्या होइन, पामाचको रक्सी दिन्न भन्ने, तपाईँको के खाइदिएको सुर र मरलाई के मतलब भयो र? र त कसम रक्सी खानेहरूले र चाहिँ यत्तिकै पालना गरेको यार त्यतिको यार। न त अब सुरुमै रक्सी र इङ्ग्लिसमा पनि रक्सीलाई के भन्छ इङ्ग्लिसमा होइन, रोमन सङ्ख्यामा पनि आरबाटै उठ्छ भनेपछि नेपालीमा पनि आरबाट रबाटै उठ्छ रक्सी। आमामा। अनि ल अब साथीहरू धेरै पानी पऱ्यो, फेरि क्यामेरालाई म लुकाउँछु, अब भएन अब भएन, जिन्दगी यस्तो भयो। हाकपारा भन्ने ठाउँमा आइपुग्यो। यो लौ त यो भएन यार, पानी ए के पानी परेको छैन हौ, परिरहेको रहेछ है। ल यसलाई साथीहरू अब एकछिन राखेको फेरि म एक।
साथीहरू यहाँ चाहिँ पानी भर्खर भर्खरै पर्न थाल्दै रहेछ, रोडहरू पनि मजाले भिजेको छैन यार। उहाँ त आमामामा ढुट्टो बनायो नि हामीलाई पानीले। केटाकेटीहरू स्कुल जाँदै रहेछ यहाँनिर। छाता ओढ। ल साथीहरू धरान 224 किलोमिटर रहेछ, घर आइपुग्नु लाग्यो जस्तो फिल भयो है। पानी नै परेको छैन हौ यहाँनिर त यार, बाफ्रे। उहाँ त ढुट्टो ढुट्टो पारेर रेनकोट लाएर रेनकोट पनि झन्डै दुलो पारिदियो है हाम्रो त।
हो।
ल भाइ जाउँ अब यहाँदेखि, ल let's go, आगे बढो।
अब पानी रोकियो, यहाँदेखि यो चाहिँ फुकालौँ। मेरो त भित्र पानी छिरो जस्तो छ यार,
हाम्रो छिरो नि अलिअलि त
के चाहिँ भिजिरहेको छ क्या, भित्र चाहिँ भिजेको छ क्या एकचोटि।
अलिकति उता पर्छ होला हौ दाइ, उता पर्छ जस्तो लाग्दैछ।
यहाँ हेर्नु न, लुक this.
कत्रो निकालिदियो त। अर्को पनि, ए अर्कोमा त छैन रहेछ।
अब यसलाई त सुकाउनु पऱ्यो क्या,
मेरो
कस्तो नराम्रो रेनकोट हो छ्या।
यो मैले डस्टबिनबाट उठाएको हो क्या,
अरे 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 दाजु धुप खाएगा मुत खाएगा।
हम धुप खाएका।
अब चाहिँ साथीहरू अब चाहिँ म यहाँ लगाउँछु ल।
अब लागेको साथीहरूलाई हामी यहाँदेखि अब कुन ठाउँ हो कुन ठाउँ हेरेर ठाउँै थाहा भएन क्या, ठाउँको नाम मात्र थाहा भएको भए पनि हुन्थ्यो। के ठाउँ हो यो अगाडि हेर्छु ल म साथीहरू, अनि तपाईँहरूलाई भनिहाल्छु म। तपाईँहरूको ठाउँ हो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, वाउ नाइस हाम्रो ठाउँ हो यस भन्नु सक्नुहुन्छ है। ओके, यहाँदेखि फुकालेको यहाँ अलिकति के भएको छ भन्दाखेरि यहाँ चाहिँ ए सिन्धुली आइपुगेको छौँ, सिन्धुली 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 गाडी यस सिन्धुली आइपुगेको छौँ। ल सिन्धुली आइपुग्यौँ, फाइनली फाइनली सिन्धुली आइपुगिसक्यौँ। अनि ठिक्क स्कुल छुट्टी हुने बेला पनि भएको हो है, देख्न सक्नुहुन्छ ठिक्क स्कुल छुट्टी हुने बेला भइरहेको रहेछ यार। देख्नुभयो सबै विद्यार्थीहरू देख्नुभयो, कोही न कोही त हेर्छ होला नि त यिनीहरूमा। ए भाइ बहिनीहरू यिनीहरूमा यिनीहरू एकजना दुईजना तिनजना यिनीहरूमा एकजना न एकजना त हेर्छ हेर्छ मेरो भिडियो। कसले चाहिँ हेर्छ? एकजना जसले हेऱ्यो भने मलाई कमेन्ट गर, तिमीहरू केटाकेटी हो, तिमीहरू जसले हेऱ्यो भने मलाई कमेन्ट गर है मैले हेरेको थिएँ भनेर। तर हेर्दैन होला तिमीहरू, हेर्दैन मेरो भिडियो मेरो भ्लग तिमीहरू हेर्दै हेर्दैन मलाई थाहा छ। हेर्ने हो भने त अनि कहाँ कमेन्ट गरिहाल्छ नि। ल ल ल ल राखिदिएको साथीहरू हामीलाई एकछिन भेट्नुपर्छ। यहाँ धरान 207 किलो, धरान 207 किलोमिटर के भयो? धरान 207 किलोमिटर अझ पनि कति बजेको छ? 4:30 भइसक्यो। ओहो यार। ल साथीहरू अझ पनि हामी गएको गएको छौँ है। आज म धेरै मोटो भ्लग नगरौँ भनेको, तपाईँहरूलाई यसो छ्यास कति मोटो भ्लगै मात्रै रोटै मात्रै देखाउनु भनेको, तर म बोली पनि रहेको छु बोल्नु चाहिँ फेरि तपाईँहरूलाई त्यतिकै मैले रोटै मात्रै देखाएर यसरी चुप्प लागेर यसरी मात्रै देखाएको छुइनँ नि फेरि है। ल अहिले भेट्नु। ए बाइक बिग्रेछ बिचरा, फेरि तान्नु पर्ने। ओ लास्टै यहाँ चाहिँ बाटो यो बनिने कार्यक्रम भएर होला साथीहरू, अलिक चिप्लो चिप्लै छ है। हामी यो सिन्धुली बजार यो स्ट्यान्ड आइपुगिसक्यौँ। यो पनि सिन्धुली नै हुनुपर्छ पक्कै पनि है। हामी कताबाट आएको? हिजो यताबाट आएको, यताबाट आएको होइन। अनि यहाँदेखि हामी कताबाट आएको? अझ यतैबाट आएको, अझ यतैबाट आएको, हामी यतैबाट हो। के हो यो नामै छैन त, कत्रो भवन बनेको यार। सिन्धुली अस्पताल आमा कत्रो ठुलो रहेछ यार, सामुदायिक आँखा उपचार केन्द्र। आइ भनिरहेको हामीलाई थाहा छैन कस्तो यार, केही नहेरिकन सिधै आइरहेको हुन्छ यार। ल लाग्यो टक्क यहाँदेखि ओह्रालो रहेछ। अब हेरिराख्नुपर्छ यो निशाना। अब अरू बेला जाँदाखेरि केही कसैलाई सोध्नु पर्दैन, केही नै पर्दैन क्या, सब थाहा भइसक्यो मलाई, के कस्तो किन के भन्दै सबै थाहा भइसक्यो मलाई। विमान आइपुग्यो साथीहरू, विमान कस्तो यार। यतिखेर हामी कति बजे? 5:30 बजे विमान आइपुग्यौँ यार साथीहरू, 5:30 बजे यार विमान आइपुग्दाखेरि कतिखेर पुगिन्छ त? ल ल ल ल ल यहाँदेखि अझ 3 घन्टा 4 घन्टा लाग्छ होला म्याकुरी, अझ 4 घन्टा 4 घन्टा लाग्छ नि यार। ल साथीहरू अब के हार्ने हो त अब म्याकुरी, यतिखेर आइँदैछ यहाँ। कस्तो हामी ढिलो उठेर क्या म्या गिद्दी क्या। ल साथीहरू राति भयो, राति हिँड्दा हिँड्दै राति भयो, के हार्ने हो अब। कति बजिसक्यो? 7:30 भइसक्यो यार, अहिलेसम्म गाईघाट आएको छैन यार। कस्तो गीत यार, लास्टै क्या। राति हो भने चाहिँ फेरि सिसा लाउनु पनि मिल्दैन, नाइट भिजन ग्लास त छ नि, चस्मा त छ नि, माया के खालको हो यो यार, मजाले देख्दै देख्दैन यार। ल साथीहरू फाइनली गाईघाट आइपुग्यो है। तर अलिकति गाईघाटको मेन चोक चाहिँ म तपाईँलाई देखाउँछु। यहाँ यो घिर्लिङ भएको ठाउँ छ नि, म यहाँ चाहिँ आइपुग्यो। यो पनि गाईघाट त होला नि सायद होइन, के के पो पर्छ यो त।
यतिखेर फेरि के के छिर्छ, के के छिर्छ हेलमेटभित्र पनि, म त रिस उठ्छ भने म्याकुरी यार, हरेक थोक छिर्नुपर्ने अरे हो, कस्तो रिस उठ्छ यार, किरा फट्याङ्ग्रा हरेक थोक छिरे। त्यही भएर दिउँसो नै हामी पुगिहालौँ भनेर यसो छ्यास अलिक छिटो जाउँ है केटाहरूलाई भनेको, सबै बेलामा उठेर म्याकुरीहरू। अहिले चाहिँ फाइनली अहिले चाहिँ मेन आइपुगेछौँ नि त गाईघाट, गाईघाट चोक देख्न सक्नुहुन्छ है। गाईको मूर्ति कस्तो नाइस छ यार। ओके केही छैन, केटाहरू चाहिँ अगाडि गइसक्यो। मेरो चाहिँ म्याकुरी यति बेला नै फेरि यो ज्याकेटको चेन बिग्रिनु क्या छैन हौ, चेनै लाग्दैन यार, ज्याकेट त फेल फेल भइरहेको छ क्या, रिस उठ्ने क्या। लुगाहरू सबै पछाडि बाँधिरहेको छ, यो फुकालिन्जेल अब कस्तो के चाहिँ हुनु भने राति भएपछि त लास्टै झ्याउ क्या, तनाव क्या। म्याकुरी म त अलिकति साइडमा हिँड्नु न हौ, बिस्तारै हिँड्ने भएपछि त यार, कस्तो बिच बाटोमा हिँडेर यार, बिस्तारै हिँड्ने अनि बिच बाटोमा न अगाडि बढ्नु दिने। जान्छ जान्छ फर्केर अनि बोलाउँछु, पन्छाइदिन्छ नजरले तिमीलाई, लाग्छ कि भन खोज्दै थियो मलाई, खोज्दै थियो तिमीलाई भन्देऊ न। धेरै न कस्तो एक्कासी गीत गाउनु मन लाग्यो साथीहरू, अँधेरो न अँधेरो छ, अनि के गर्नु के हार्नु भयो नि त, अनि त्यही भएर है त्यही हो। गीत पनि कमेन्ट हान्दिनँ, अब के हार्ने त, अरू त के गर्नु सक्नुहुन्छ र होइन, पुरस्कार दिनु सक्नुहुन्न, अब त्यही हो कमेन्ट हान्ने लाइक हान्ने। ल साथीहरू अझ हामी टक्क चतरा आइपुग्न आँट्यौँ है।
बहती हवा सा था वो, उड़ती पतंग सा था वो, कहाँ गया उसे ढूंढो, हमको तो राह चलाते, वो खुद अपने राह बनाता, फिरता संभलता मस्ती में चलता था वो। हमको कल के फिक्र सताते, ओ बस आज का जश्न मनाता, हर लम्हे को खुल के जीता था वो। कहाँ से आया था वो, छुके हमारे दिल को, कहाँ गया उसे ढूंढो।
फाइनली हामी आइपुगिसक्यौँ आफ्नै आफ्नै जस्तो लाग्छ यहाँ चतरा यहाँ आइपुग्दाखेरि त यार। जस पुल है, कोशी पुल यहाँ देख्नु सक्नुहुनेछ तपाईँले। हामी अहिले पुलमा छौँ, पानीको बहाव अलिक निकै नै बढेको छ होइन, अनि यतातिर डेटिङ बस्ने काम पनि हुँदै रहेछ, ठिकै छ होइन, बस्नुपर्छ। आफ्नो त गर्लफ्रेन्ड सलफ्रेन्ड पनि छैन होइन, डेटिङ पनि बस्न पाइँदैन गिद्दी, यता बिचरा एक्लै बस सोलो डेटिङ क्या फेरि आबाई। ल ठिक छ है, अब हामी चाहिँ अब लगभग लगभग आइपुग्न आँटिसक्यौँ होइन। अब मासुलाई खानुपर्छ, खानुको लागि पकाउनुपर्छ, पकाउनुको लागि ल्याउनुपर्छ। सो लिएर पकाइदिइसकेको छ मेरो बुढीले, घरमा मासु भात पकाइदिइसकेको छ। अब हामी सिधै कहाँ जान्छौँ त? के हो यो फेरि बाटोमा? भगवान्, तिमीहरूको चाहिँ सुत्ने ठाउँ छैन है? के खालको? कसको यो बाख्रा? कुरी बिन्दास सुतिरहेको छ है रोडमा। कस्तो गीत यार, ए मान्छेहरूको कमजोरी हो क्या। यस्तो राति हतपति देखिँदैन, ठुलो गाडीहरू हुन्छ, कोही बेला ओभरट्याक गरेर आएको हुन्छ, त्यतिखेर त नि कचाकचिक अचार हुन्छ त हौ। ए बुझ्नु न हौ जनावर पाल्ने मान्छेहरू यार, उनीहरू पो जनावर भयो बिचरा, जनावर त उनीहरूको छ, हामी त मानव हो, मानवता त हुनुपर्ने नि त हामीमा त। ए सुतिरहेको छ बाटोमै मायाको, अब के गर्ने अब, देखिँदैन पनि क्या फेरि, के हो के हो, हेत्तेरिका भएन है भएन यो। भरे एउटा खुट्टा खिचिदियो भने फेरि सबैजना परेर उठेर आएर लु 35,000 चाहियो डाइरेक्ट डाइरेक्ट त्यही हो। त्यसो नगरौँ न हौ, गिरी हुन्छ यार, कसैको ब्रेक नलाग्ने हुन्छ हतपति, गाडीहरूको हतपति ब्रेक उयो हुन्छ होइन।
बाइकहरू पनि कति ब्रेक नलाग्ने हुन्छ, देखिँदैन राति, दिउँसो भए पो देखिन्छ, परदेखि भागिन्छ, बेलुका त ए भन्दैन हौ। ल साथीहरू फाइनली आइपुग्यो है। अब चाहिँ बल्ल बल्ल आऊ आऊ
बोका मलाई लु लु
ल ल ल ल ल ल।
हेर्छ नि चस्मा लाएर हिँडिरहेको छौ होइन?
अनि बेलुका हेर्नु परेन अनि केही देखिँदैन।
खै कस्तो देख्दो रहेछ हेरौँ। कस्तो भयो टुर बुढा राजा?
बडा बब्बाल भयो।
म
ल तिमी लैजाऊ,
लाँदिनँ अब, म त्यो
ल ल।
नयाँ किनेर दिएको पो दिएको त यो।
अनि दिउँसो हिँड्दा चाहिँ किन चाहियो तिमीलाई? दिउँसो मात्रै हिँड्नु तिमी अनि।
आफू मोज गरेर लाएपछि त म कहाँ लिन्छु त अब। आमामा
ल ए साथीहरू फाइनली आइपुग्यो।
बुढीको पछाडि चढ्नु पाएर कस्तो लाग्छ?
अब चाहिँ बुढीको पछाडि चढिरहेको छु, यहाँ बुढीले कुदाउँदैछ है।
ला पुलिसले समात्छ, तर यहीँदेखि घरसम्म मात्र गएको, हेलमेट लगाएको छुइनँ क्या।
अनि हामी चाहिँ टक्क यहाँ खोइ खाना खानुको लागि बुढीले अघि खाना पकाइरहेको छ। बुढीले के पकाएको छ भन्न, सासु मम्मीले बनाउनु भएको हो होइन।
ल ल
अन्त खाना खानुको लागि चाहिँ हामी चाहिँ ओइ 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 नगर न त्यस्तो, ओइ
लडाइदिउँ। मेरो खुट्टा गाडियो, हेर न अगाडि कहाँ गाडियो खुट्टा,
ओइ ला अनि कस्तो खालको त भने बिस्तारै हिँड्नु पर्दैन।
यस्तो भयो।
धन्न चप्पल लगाएको रहेछ, हिँड हिँड।
अस्ति एलिना यहीँ जोतिएको यहाँभित्र
ओइ
बाटै त्यस्तो छ। अन्त ससुरा मेरो भाइ यहीँ छ।
ओइ मेरो बुढी, ओइ राम्रो कुदा, ओइ ओइ ओइ
अलिक टाँसेर बस न, तिमी पर बसेर हल्लियो क्या।
ल त्यसरी बस्न
म त तिमीसँग त टाँसेर बस्छु त, तिमी चाहिँ अलग्गै बस्न खोज्छ।
हो।
यहाँ मान्छेको नयाँ घर बनिसक्यो यहाँ, अनि कस्तो दामी घर बन्यो।
ए यहाँ चाहिँ घर बनेछ त नि है,
को हुनुहुन्छ छिमेकी ज्यू?
चिटिक्कको घर बनिएछ त नि यहाँ त।
को हुनुहुन्छ भनेको बाहिरै पो रहेछ।
यस्तो खाइन्छ यस्तो खाइन्छ म्याकुरी अब मासु भात।
म त भन्नुहुन्छ नि साथीहरू, घर नआएकोले गर्दाखेरि होला होइन, छरछिमेकको मान्छे पनि चिन्दिनँ।
त्यही भएर ठिक छ। यति नै खाने कि अरू पनि खाने? अलिक थप्ने? आमामा
जति सक्दो हामीले अहिले पानी कम्ती खानुपर्ने हुन्छ।
बुढी भात नखाने? ल
प्लिज ल।
कसैलाई खुवाउनु परेको छैन।